राज, राज, राज।
तारा, राज यहाँबाट अहिले भर्खरै निस्किसक्यो त।
किन र तारा?
त्यतिकै राज जाँदैछ भनेर सुनेको थिएँ, त्यही भएर भेट्न आएको।
राजले जाँदैछु भनेर केही भनेन?
अँ, केही भनेकै छैन।
के भएको त्यस्तो हो? राज त तिम्रो झन् बचपनदेखिको सबैभन्दा मिल्ने साथी। मैले त जाने बेलामा भन्यो होला भनेर भन्ठानेको थिएँ, भनेन पो रहेछ। जाऊ तारा, तिम्रो भेट्ने कामै छ भने राजलाई बाटोमा नभेटाए पनि बस पर्खिराखेको ठाउँमा तिमीले भेट्छौ। अलिक छिटो जाऊ।
हस्, जान्छु है।
हस्।
राज, राज, तिमीले मलाई किन केही नभनी गयौ?
यो कस्तो।
आखिरी म तिम्रो को नै हो र?
अनि के छौ राणा, विदेशतिरको खबरहरू?
खै के छ र के भन्नु र हौ ठुल दाइ, विदेशको कम्पनीको कामको बारेमा तिमीलाई पनि थाहा छँदैछ। तिमीले त छाडेर आइहाल्यौ, ढुक्कै भयो। आफ्नो त त्यही कम्पनीमा दुःख गर्नु नसिबमा लेखेको रहेछ।
अनि केटाहरू अहिले को को छ त कम्पनीमा?
अहिले त हामी तिनजना छौँ हौ दाइ, भूपाल, थमन र म। अरू त सबै साथीहरू गइसके नि हौ।
अनि तिमी त छुट्टीमा आएको अरे भन्ने सुन्दैछु त हो।
हो त हौ दाइ,
अनि के कति महिनाको छुट्टी आएको हो?
3 महिनाको छुट्टी आएको दाइ। अब जानलाई अब 7-8 दिन बाँकी छ, फेरि जान्छु।
ओ, तिम्रो छुट्टी पनि सकिएछ यार। यस तिम्रो यात्राहरू सफल होस् है, मेरो शुभकामना यही छ। र केटाहरूलाई, कम्पनीको केटाहरूलाई के अरे मैले सम्झेको छ अरे भनिदियो है केटाहरूलाई है।
हस् दाइ,
अब जाउँ होइन?
ल जाऊँ दाइ, ल जाऊँ, ल जाऊँ।
ल अब जाउँ है। ए
बुढोलाई त माथि जाऊ।
बोतलको पानीले आँखा सल्क्यो नानीले, इज्जत गयो पिउने बानीले। ल ओके, बाई बाई बाई, छुटौँ ल। बिमली प्लिज ढोका खोल न क्या, प्लिज बिमली, म रसी सबै खानु छोडिसकेँ क्या, प्लिज तिम्रो कसम अबदेखि कहिले खाँदिनँ क्या, ढोका खोल न प्लिज, तिम्रो कसम क्या, प्लिज बिमली ढोका खोल न यार।
किन जहिले तहिले झ्याङझ्याङ झ्याङझ्याङ झ्याङझ्याङ, एक दिन होइन दुई दिन होइन, जहिले तहिले झ्याङझ्याङ गरेको छ गरेको छ।
बिमली खोल न यार, ढोका खोल न बिमली, प्लिज ढोका खोल न।
खोल्दिन खोल्दिन खोल्दिन
बिमली साँच्चै ढोका नखोल्ने?
खोल्दिन, एक खोल्दिन, दुई खोल्दिन, तिन खोल्दिन।
ढोका खोल न हौ विमला। अब ढोका नखोल्ने भएपछि म यहीँ सुतिदिन्छु।
राजको बुवा, लिनुहोस् चिसो, मैले आशिष मागिसकेको छु।
राज पनि अब बाइबल तालिम गइगयो, उसको लागि हामीले निरन्तर प्रार्थना गरिराख्नुपर्छ।
त्यो त हो नि राजको बुवा, सबै कुराको ज्ञान र बुद्धिको स्रोत नै प्रार्थना हो। किनभने प्रार्थना बिनाको जीवन भनेको सिम बिनाको मोबाइल जस्तै हो।
भनेपछि यसरी बुझे पनि हुन्छ, पेट्रोल बिनाको बाइक जस्तो।
हो, त्यस्तै बुझे पनि हुन्छ। जसरी पेट्रोल बिना बाइक रोकिन्छ, त्यस्तै हो मानिसको जीवन पनि प्रार्थना बिना आत्मिक यात्रा रोकिन्छ। त्यसैले हरेक इसाईको जीवनमा दिन प्रतिदिनको प्रार्थनाको आवश्यकता पर्छ।
मेरी बुढी बाठी छे, कसैले सिकाउनु पर्दैन। बुढी भनेको त यस्तो पो हुनुपर्छ, यी मेरो जस्तो। देख्नुभयो तपाईँहरूको नि सबैलाई जय मसीह।
ओइ ओइ केटी हो, एउटा कुरा सुन त।
के कुरा हो भन्न?
तारा त राज भनेपछि मरिजान्छु भन्छ अरे नि।
त्यति साह्रो चाहिँ होइन, रोमीले भनेको मान्छे अति नै कराउँछ अरे।
अनि राजले पनि मन पराउँछ अरे।
अँ, राजले पनि मन पराउँछ अरे।
आ यसैमा लागेको मान्छेलाई के लभ गरिराखेको, म भए त अस्ति छोडिसक्थेँ।
ओइ, तँलाई चाहिँ के को रिस उठेको नि? कि तेरो पनि तारका छ हौ? हेर अम्बिका, मैले सुनेको माया बसिसकेपछि न जातले छेक्छ न कुनै धर्मले नै छेक्छ। माया बसिसकेपछि यी कुनै कुराले पनि छेक्दैन। त्यसैले त माया धनसँग होइन, माया मनसँग जोडिएको हुन्छ। तँलाई थाहा छ, मनसँग जोडिएको माया त साह्रै अन्धो हुन्छ अरे नि त। उनीहरूले अरू केही कुरा पनि देख्दैन, मात्र मनको माया देख्छ। त्यसैले मायामा गरिब धनी केही पनि हुँदैन। यो ताराको इच्छाको कुरा हो नि, बेकारमा तँ ताराको किन दुखाउँछस्? हेर, बिना काममा यसरी अरूहरूको कुरा काटी उनीहरूको बदनाम गरिहिँड्दा कहिलेकाहीँ आफ्नो बदनाम हुन पुग्छ। यो कुराहरू त हामीले समाजमा देखि नै रहेको छौँ नि। त्यसैले होसियार, प्रायः यस्ता व्यवहारहरू चाहिँ हामी दिदीबहिनी बिचमा नै हुने गर्दछ।
धेरै पछि राजले म्यासेज गरेछ, हेर्नु पर्यो। ए, अनलाइनै पो रहेछ।
तारा, आज धेरै समयपछि तिम्रो सामु फेसबुकको सहारा लिएर मेरो मनमा गुम्सिरहेको हृदयको शब्दद्वारा आउँदैछु। तिमी त रिसाएर मलाई सम्झन पनि छाडिसक्यौ होला, तर मैले तिमीलाई भुलेको छैन। किन तिमीलाई थाहा छ? किनभने तिमी त सधैँ मेरो यादमा आइरहन्छौ। यस्तो भन्नुको मतलब मलाई गलत चाहिँ नसम्झ, किनभने तिमीलाई पनि सधैँ प्रार्थनामा सम्झिरहेको हुन्छु।
अँ, त्यति सजिलै म तिमीलाई कहाँ भुल्छु र? तिमी त सागरको गहिराईमा लुकेर बसे पनि म तिमीलाई छोड्ने छैन। तर राज, तिमी त कस्तो निष्ठुरी रहेछौ। कमसेकम जाने बेलामा एकचोटि मलाई भनेको भए पनि त हुने थियो। कि तिमीलाई मैले रोक्थेँ होला त? थाहा छ, तिमी जाँदैछौ भन्ने कुरा सुनेर तिमीलाई भेट्न भनेर आएको थिएँ। तिमीलाई त भेट्न सकिनँ, तर तिमी चढेको गाडी गुडिरहेको मैले हेरिरहेँ। मेरो मन तिमीसँगै गाडीमा गुडिरहेको थियो। म त एउटा जिउँदो लास जस्तै भएर हेरिरहेँ। अनि यो मनले तिमीलाई नै खोजिरहेको थियो। तिमी हिँडेको दिन बल्ल मलाई थाहा भयो, माया सँगै हुँदा भन्दा माया टाढा हुँदा गाढा हुँदो रहेछ। ए निष्ठुरी मान्छे, तिमीलाई चाहिँ मलाई छोडेर जाँदा तिम्रो मनमा केही भएन? हँ?
सबैलाई देखाउनु मिल्ने भए सबैलाई यो छाती चिरेर देखाउने थिएँ। तारा मात्र मेरी हो, मात्र मेरी हो भनेर। तर म तिमीलाई यति नै भन्न सक्छु कि सानोमा खाएको बाचा अवश्य निभाउने प्रयास गर्नेछु। तारा, मलाई पनि आफ्नो परिवार अनि तिमी र तिमीसँगैको साथीहरूबाट टाढा भएर बस्ने मन कहाँ थियो र? यो त समय र परिस्थितिले टाढा बनायो।
ल ल, थाहा भयो म प्रतिको तिम्रो माया। अनि घर चाहिँ कहिले आउँछौ नि राज?
अब चाँडै आउँदैछु।
चाँडै भनेको कति नि, एक दुई दिनमा?
एक दुई दिनमा होइन, अब 4 महिना।
आम्मामामा, अझै त्यत्रो 4-4 महिना?
8 महिना त बसेर बितिसक्यो भने अब कति नै बाँकी रह्यो र? 4 महिना त हो। यो 4 महिना त एक दिन दुई दिन गर्दै बितिहाल्छ नि। के 4 महिना कुर्न यति साह्रो भयो?
अँ, साह्रो मात्र होइन, गाह्रो नै भइसक्यो। किन थाहा छ? तिमीलाई देख्न नपाएर। यो त प्रतीक्षा गर्नेलाई मात्र थाहा हुन्छ। एक दिन पनि हजारौँ दिन जस्तो। तिमीलाई के थाहा छ र?
थाहा छ हो, थाहा छ। गाह्रो भयो भने त्यो पहिलेको सेल्फी खिचेको फोटो हेरेर बस न।
कति हेर्नु हौ त्यो फोटो त पुरानो भइगयो नि।
त्यसो भए अर्को नयाँ फोटो पठाइदिउँ त।
राज, तिमी नै मेरो हुने भएपछि त फोटो किन चाहियो र?
तारा, त्यसो भए यही कुरा सम्झेर पर्खिराख ल, प्रतीक्षाको फल मिठो हुन्छ भनेर। ल, आजलाई यति नै कुरा गरौँ। बाई।
Okay, bye.
दाजु, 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 मलाई पनि थोरै चाउचाउ दिनुहोस् न, मलाई साह्रै भोक लागिरहेको छ।
तिमीलाई धेरै भोक लागिरहेछ, ल यो चाउचाउ खाऊ अनि यो पानी पनि खाऊ, भोक मेटिन्छ।
अनि भाइ, तिमी यहाँ कसरी? अनि भोक भोकै कि घर छोडेर भागेको? घर छोडेर भाग्नु चाहिँ हुँदैन नि। तिम्रो आमा बुवा कति पिर मानिराख्नु भएको होला। ल भाइ, तिमी अब तिम्रो घर जाऊ, म पनि मेरो घर जान्छु है। सायद यो भाइलाई समस्या परेको होला। अनि भाइ, तिमी घर किन नगएको? के तिम्रो बुवा मम्मीले पिट्नुहुन्छ भनेर डराएको हो? यदि डराएको भने म तिमीलाई तिम्रो घरसम्म छोडिदिन्छु। आऊ, उठ उठ न, के डर लाग्दैछ? डराएको भने म छु नि, डराउनु पर्दैन। म तिम्रो बुवा मम्मीलाई सम्झाइहाल्छु नि, उठ।
दाजु, मेरो घर बुवा आमा कोही पनि हुनुहुन्न। म सानैदेखि यसरी नै माग्दै पाटी पौवामा रात दिन बिताइरहेको छु। यो दुनियाँ मेरो कोही पनि छैन। अब म कहाँ जाउँ दाइ?
अनि तिम्रो नाम चाहिँ के हो नि?
थाहा छैन, तर सबैले मलाई फुच्चे भन्छ।
त्यसो भए तिमी हाम्रो परिवारको एक सदस्य हो आजदेखि। ल उठ, जाउँ। भाइ, ऊ त्यहाँ गएर तिमी कपडा चेन्ज गर, यहाँ मेरो कपडा छ। अनि अहिले यो तिम्रो कपाल पनि काट्नुपर्छ।
हस्, हुन्छ।
जाऊ, कपडा चेन्ज गरेर आऊ त।
राजको बुवा, ऊ पर हेर्नुहोस् त, हाम्रो छोरा राज जस्तै आउँदो रहेछ। हो नै रहेछ। बाइबल तालिम एक वर्षको लागि भनेर गएको थियो। साह्रै राम्रो देखिने पो भएर आएछ।
ए हो त रहेछ। अब केटाहरूको राम्रो हुने त उमेरै हो नि, राम्रो त हुने भइगयो नि। म पनि त जवानमा कडक्क थिएँ, त्यही देखेर त हौ तिमी मृगको पाठो जस्तो बुरुक्क बुरुक्क उफ्रिँदै आएको थियौ। अहिले पो बुढो भएर चाउरी परेको गाला भन्छौ। त्यति मात्र कहाँ हो र, खङ्ग्रा पनि भन्छौ।
त्यो त मैले रिसाएर कहाँ भनेको त, माया गरेर पो भनेको त, खोङ्रा भनेर।
त्यसो भए म पनि तिमीलाई माया गरेर भन्छु नि, ए खङ्ग्री।
हुन्छ।
हो हजुर, मायामा जस्तोसुकै शब्द पनि अमृत जस्तै हुन्छ।
भाइ, यही हो मेरो घर चाहिँ। जय मसीह बुवा,
जय मसीह।
जय मसीह मम्मी।
जय मसीह, प्रभुले आशिष दिउन्।
भाइ, उहाँहरू चाहिँ मेरो बुवा मम्मी।
नमस्ते।
नमस्ते।
नमस्ते। अनि यो नानी चाहिँ को हो नि?
मम्मी, भित्रै कुरा गरौँ न है, थाकेर आएको छौँ। आऊ भाइ,
हस् हुन्छ।
आऊ आऊ भाइ, बस भाइ यहाँ। हुन्छ। तारा, अब म घर आइसकेँ नि, मेरो कुरा बुझ्यौ? सुची, अब म तिमीलाई भेट्नु चाँडै तिम्रो घर आउँदैछु। भाइ, ऊ त्यो पल्लो गाउँ जानुपर्छ है,
किन होला दाइ?
त्यहाँ मेरो भविष्यको हुनेवाला
केही ससुराली?
बाटो छ मेरो भाइ, आ भन्दा अलङ्कारै बुझ्छ। ल भाइ, एउटा फोटो खिचिदेऊ ल।
हुन्छ।
ल